नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म दृष्टिवाणी धिताल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रचण्डको अस्थिर प्रवृत्तिका कारण सरकार संकटमा, सत्तारूढ दलहरू नै प्रधानमन्त्रीसँग असन्तुष्ट। नयाँ सरकार बनाउने विषयमा कांग्रेससँग गोप्य छलफल गर्दै एमाले।
राजनीतिक दलका नेतृत्वकर्ता निरङ्कुश बन्दै नीतिगत आलोचना गर्नेलाई पार्टीमै निषेध। अध्यक्ष ओलीको पेलानका कारण एमाले छोड्नुपर्ने बाध्यतामा भीम रावल।
सरकारी शिक्षकहरू नै दलको केन्द्रीय सदस्य रहेको खुलासा। शिक्षक महासंघको अध्यक्ष कमला तुलाधर एमालेको सक्रिय राजनीतिमा, शिक्षा मन्त्रीको निर्णय नमान्ने धम्की।
बुर्किना फासोमा सेनाद्वारा 223 नागरिकलाई मृत्युदण्ड दिएको अधिकार समूहको दावी। 56 जना बालबालिका रहेको घटनाले विश्व समुदाय स्तब्ध।
र वेस्ट इन्डिज ए विरुद्धको टी20 सिरिजका लागि 16 सदस्यीय नेपाली टिम घोषणा। पहिलो खेल वैशाख 15 गते। विश्वकपका लागि गल्ती सुधार्ने अवसर।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै कारण सङ्कटमा फँसेका छन्। कांग्रेससँगको सत्ता सहकार्यलाई लत्याएर एमालेसँग नयाँ सत्ता समीकरण बनाएका उनको 2 महिना पुग्दा नपुग्दै पद नै धरापमा परेको हो। सहकारी ठगी काण्डमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाएपछि त सत्तारूढ दलभित्रैबाट उनी अहिले घेराबन्दीमा परेका छन्, जसका कारण प्रचण्डलाई अहिले सत्ता जोगाउनै हम्मे हम्मे परिरहेको छ।
सत्ताको नेतृत्व पाउँदा पनि चैनसँग बस्न नपाएको कोही छ भने त्यो हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यति बेला सबैभन्दा बढी तनाव र उल्झनमा कोही छ भने त्यो पनि प्रचण्ड नै हुन्। कहिले काम गर्न नपाए फेरि उथल पुथल ल्याइदिन्छु भन्ने त कहिले आफूमाथि घेराबन्दी भए लात्ताले हानेर हिँड्छु भन्ने प्रचण्ड स्वयंलाई कति बेला कसले लात्ताले हान्छ टुङ्गो छैन। सत्ता गठबन्धन दलभित्रैबाट घेराबन्दीमा परेपछि प्रधानमन्त्री प्रचण्डले अहिले सत्ता घटक दलका नेताहरूलाई रिझाउन दिलो ज्यान दिएर लागि परेका छन्। एमाले र नेपाली कङ्ग्रेस बीच भित्रभित्रै नयाँ सत्ता समीकरण बनाउने गरी छलफल र बहस सुरु भएको चाल पाएपछि प्रचण्ड अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन लागि परेका छन्। 3 दिन अघि गत सोमबार नेकपा स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले देखाएको बेचैनबाट पनि प्रचण्ड आफू सत्ताबाट जुनसुकै बेला बाहिरिनु पर्ने अवस्था आउन सक्ने भेउ पाएको बुझेको देखिन्छ। उनले कार्यक्रममा एक पटक मात्रै होइन, पटक पटक म केपी ओलीलाई विश्वास गर्छु भन्दै निरीहता प्रकट गर्दै आएका छन्।
कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु।
यता नेपाली कङ्ग्रेसका नेताहरूले पनि एमालेसँग छलफल भइरहेको कुरा स्वीकार गर्दै आएका छन्। देश र जनताको मुद्दामा देशको दुई शक्तिशाली पार्टीबीच छलफल चल्नु स्वाभाविक भएको भन्दै जुनसुकै बेला नयाँ सत्ता समीकरण बन्ने सङ्केत गर्छन्।
हामी काङ्ग्रेस ठुलो दल र दोस्रो दल एमाले छ। पहिलो दल र दोस्रो दल नमिलिकन टिआरसी बिल पास हुँदैन। हेर्नु, जसले जे जे भने पनि त्यसलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा पनि हाम्रो गम्भीर रूपमा छलफल भइराखेको छ। अहिले समयले भोलि माग, समयको माग भयो भने काङ्ग्रेस र एमाले मिल्नै हुन्न भनेर संविधानमा त लेखेको छैन होला नि त, कुनै कानुन त बनेको छैन होला नि त। त्यस्तो पहिलो पार्टी र दोस्रो पार्टी मिल्नै हुन्न संसदीय पद्धतिमा भन्ने त लेखेको छैन।
एमाले अध्यक्ष ओली त पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाटै जोसुकै दलसँग सत्ता सहकार्य गर्न सकिने बारे निर्णय गराएका छन्। कङ्ग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले फागुन 21 गते एमालेसँग मिलेर नयाँ सत्ता समीकरण बदलेका थिए। तर 1.5 महिनामै सत्ता घटककै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सत्ता घटक दल नेकपा एकीकृत समाजवादीले एमाले र माओवादीले आफूहरूलाई सम्मानजनक व्यवहार नदेखाएको भन्दै जुनसुकै बेला सत्ता छाड्ने चेतावनी दिँदै आएका छन्।
समान हैसियतमा सापेक्षताका आधारमा हामीले छलफल गर्छौँ, विचार विमर्श गर्छौँ, नीति, कार्यक्रम, बजेट यसका विभिन्न प्रकारका अवसरहरूको बाँडफाँडमा सल्लाह गरेर काम गरिन्छ भनेदेखि अगाडि बढ्नका निम्ति कुनै गाह्रो कुरा छैन।
यदि यो सल्लाह नगर्ने, हामीलाई किनारा मात्रै लाउन खोज्ने, दुःख मात्रै दिने, हाम्रो पार्टी कार्यकर्ताहरूको बिचमा हाम्रो पनि तेजोवध मात्रै गराइरहने, नेकपा एकीकृत समाजवादीको नेतृत्वले राम्रो गरेन भन्ने मात्रै पारिरहने, कुप्रचार मात्रै गरिरहने हो भनेदेखि यसमा धेरै समय बस्नुको औचित्य पनि नरहन सक्छ।
सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाजिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्री प्रचण्डको लागि अर्को अभिशाप बनेको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले आन्दोलन चर्काउने र अब हुने संसदको बर्खे अधिवेशनमा पनि उसै गरी थप चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्रै होइन, सत्ता घटक दलभित्रै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण प्रचण्ड निरीह देखिएका छन्। एमाले पनि अरूले गरेको गल्तीको भागीदार आफूहरू नरहने भन्दै रवि लामिछाने माथिको छानबिन अगाडि बढाउनु पर्ने पक्षमा देखिएका छन्। बरु कङ्ग्रेस र एमाले मिलेर स्थिर सरकार दिनुपर्ने पक्षमा नेताहरू देखिएका छन्। यसबारे अनौपचारिक रूपमा खुलेर बोले पनि औपचारिक रूपमा भने नेताहरू खुल्न चाहँदैनन्।
अहिले चाहिँ नि यसरी नसोचौँ, अहिले नसोचौँ। अब काहीँ काहीँ हल्ला त मैले पनि सुनेको छु, तर यसरी नसोचौँ भन्ने लाग्छ मलाई। षड्यन्त्र गर्ने सोच चाहिँ नि नआओस् कि कोहीसँग पनि, बरु खुल्ला खुलस्त होस्, छलफल होस्, ल कहाँ त्रुटि छ, कहाँ कमी छ, होइन, के पुगेन, कसरी जाने त भन्ने कुराहरू खुला खुलस्त ढङ्गले राजनीतिक दलहरूको बिचमा बसेर छलफल गरे त भइगयो नि त।
त्यसो त गृहमन्त्री रविको भूमिकाबाट स्वयं माओवादीकै नेताहरू सन्तुष्ट छैनन्। संसदीय अङ्कगणितको अप्ठ्यारोलाई समातेर रविले अनावश्यक सत्ता बार्गेनिङ शक्ति बढाएको माओवादी नेताहरूले बताउने गरेका छन्, जसका कारण नयाँ समीकरण बनेको 2 महिना नपुग्दै वर्तमान सरकार धरमराउन थालेको सत्ता पक्षका नेताहरूको बुझाइ छ। एमाले र कङ्ग्रेसका नेताहरूबीच बाक्लै छलफल र भेटघाट भइरहेको चाल पाएका प्रचण्ड अब कसरी अगाडि बढ्ने र पार्टीको आगामी रणनीतिबारे पार्टीभित्र छलफललाई अघि बढाएका छन्।
राजनीतिक दलमा आन्तरिक लोकतन्त्र हराउँदै गएको छ। संस्थागत निर्णय अनुसार चल्नुपर्ने राजनीतिक दलमा पार्टी सभापति अथवा अध्यक्षले चाहेको निर्णय नै लादिने गरेको छ। साथै पार्टी प्रमुखसँग फरक मत राख्ने व्यक्तिको राजनीतिक जीवन नै समाप्त पार्ने काम हुन थालेका छन्। पुराना राजनीतिक दल मात्र होइन, नयाँ उदयमान दलहरू समेत यो घेराबाट माथि उठ्न सकेका छैनन्।
नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी नबनुन्जेलसम्म भीम रावल नेकपा एमालेमा प्रभावशाली नेता थिए। पटक पटक अछामबाट चुनाव जितेर 4 पटक मन्त्री र पछिल्लो पटक 2072 सालमा बनेको ओली नेतृत्वको सरकारमा उपप्रधान सहित रक्षा मन्त्री बनेका पूर्व पार्टी उपाध्यक्ष रावल अहिले एमालेमा भूमिकाविहीन छन्। एमालेको दशौं महाधिवेशनमा पार्टी अध्यक्ष ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजितपछि उनको भूमिका एमालेमा शून्य जस्तै बनाइएको छ। पश्चिम नेपालका एमाले हस्ती रावललाई अध्यक्ष ओलीले 2079 सालको संसदीय निर्वाचनमा टिकट समेत दिएनन्। नेकपा एमाले भित्र प्रजातान्त्रिक प्रतिस्पर्धालाई भन्दा पनि बा प्रवृत्ति हुर्कँदै गएको कारण योगदान गरेका र सङ्घर्षशील नेता पछि पर्दै गएका छन्। रावल पनि बा प्रवृत्तिको कोपाभाजनमा परे। पछिल्लो अवस्थामा ललितपुरको गोदावरीमा सम्पन्न एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा जान एमाले परिचय पत्र समेत नदिएपछि रावलले बैठक नै बहिष्कार गरेका थिए। नेकपा एमालेमा सिद्धान्त र तथ्यका आधारमा विचार प्रवाह गर्नेलाई निषेध गर्न थालिएको रावलको आरोप छ।
पार्टीको आधिकारिक निकायबाट त्यहाँको के छ स्थिति कसो छ जानकारी गराउने त्यो हाम्रो सामान्य शिष्टाचारभित्रको प्रणाली हो। तर मलाई त्यस्तो कुनै जानकारी त गराइएन। त्यसको साथसाथै मैले त्यहाँ कसको कसको परिचय पत्र बनेको छ, सहभागीहरू के छ भनेर मैले त्यहाँ बुझ्न लगाएको थिएँ। जो महाधिवेशन दशौं राष्ट्रिय महाधिवेशनका जो जो प्रतिनिधि थिए ती व्यक्तिहरूको स्वतः परिचय पत्र बन्नु पर्थ्यो प्रवेशको लागि। त्यहाँ त मेरो नाममा त परिचय पत्रै बनेको थिएन। पार्टीमा जसले देशको पक्षमा निर्भीकतापूर्वक तथ्यको आधारमा कुरा उठाउने, सिद्धान्तका कुरा गर्ने त्यस्तो व्यक्ति भर्सक नआओस्, भर्सक पार्टीबाटै जाओस् भन्ने प्रकारको मनोग्रन्थीले काम गरेको यो घटनाले देखाउँछ।
एमाले मात्र होइन, संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा पनि गुटगत राजनीतिले गर्दा पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर बनेको बताउने गरिन्छ। सभापति देउवाले हरेक निर्णयमा छलफल त गर्छन्, तर अल्पमतको व्यवस्था गर्दै बहुमतबाट निर्णय गराउने गरेका छन्। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3 दशक बढी समयदेखि एक छत्र पार्टीको नेतृत्व गरिरहेका छन्।
उनीसँग फरक मत राखेका मोहन वैद्य किरण, रामबहादुर थापा बादल, सीपी गजुरेल, डाक्टर बाबुराम भट्टराई लगायतले पार्टी नै छोड्नुपर्ने अवस्था आयो। पछिल्लो अवस्थामा प्रचण्डलाई चुनौती दिने जनार्दन शर्मालाई समेत प्रचण्डले ठेगान लगाउने अवस्था बन्दै गएको माओवादीको राजनीतिलाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकको दाबी छ।
आफूसँग आँखा जुदाउने माओवादीहरूलाई कतै न कतै तह लगाएर साइजमा राख्ने प्रयासहरू गर्दैछन्। कृष्णबहादुर महरालाई तह लगाउनु खोजे होइन, अब तपाईँले हेर्नु भने रामबहादुर थापाबहादुरलाई तह लगाउनु खोजे, वैद्यजीलाई, मोहन वैद्यजीलाई उनीहरूले पहिलेदेखि नै पाखा लगाइदिए, बाबुराम भट्टराईलाई पाखा लगाउन बाध्य बनाइदियो, सबैलाई हिर्काउँदै बाहिर फ्याँक्दै फ्याँक्दै गर्दै आफू हुँदा हुँदा विप्लव पनि फ्याँके। अब चाहिँ के हो भने फेरि अब फेरि त दोस्रो पुस्ताको जनार्दनहरू अथवा तपाईँले हेर्नुभयो भने त्यो देव गुरुङहरू, यिनीहरूले जब उसलाई चाहिँ अब आँखा जुदाउन थालेका छन्, के भने तपाईँले यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्नु थाले, के भने हेत यिनीहरूलाई बरु फ्यालेर अब विप्लवलाई ल्याउनुपर्छ भनेर अर्को षड्यन्त्र गर्दैछन्।
योग्यता र क्षमता हेरेर मूल्याङ्कन गर्ने परिपाटी नहुँदा पार्टी कमजोर बनेकोले यो परिपाटीको अन्त्य हुनुपर्ने माओवादीमा आवाज उठ्न थालेको छ।
त्यो पार्टीमा लगानी गरेका, त्यो पार्टीमा लागेका वर्षौँ पुराना अनि योगदान दिएका नेता नेत्रीहरूको चाहिँ मूल्याङ्कन कहिले हुने त, कहिले हुने अवसर पाउने त होइन। बाउ नेता भएको कारणले छोराले पाउने, अनि आमा नेत्री भएको कारणले छोरीले पाउने अथवा छोराले पाउने हो भनेदेखि त अर्को त चान्स आउँदैन नि त। त्यसैले यसलाई यसरी हेर्नुपर्ने हुन्छ। त्यही हो, सम्बन्धित व्यक्तिको योग्यता, क्षमता, उसको चाहिँ पार्टीमा योगदान कस्तो छ भन्ने कुरालाई नै चाहिँ मुख्य क्राइटेरिया बनाउनु पर्ने हुन्छ। त्यसो भने अन्त्य हुन्छ, होइन भनेदेखि त यस्तो कुराले राजनीति ठिक ठाउँमा चाहिँ लैजान्न नै।
पुराना राजनीतिक दल मात्र होइन, उदयमान राजनीतिक दलको रूपमा आफ्नो पहिचान बनाउने क्रममा रहेको रासोपामा पनि आन्तरिक लोकतन्त्र शून्य प्राय रहेको छ। सभापति रवि लामिछानेको चाहना विपरीत उक्त पार्टीमा निर्णय गर्ने र उनलाई चुनौती दिने रासोपामा कोही देखिएको छैन, जसका कारण रासोपाले पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास समेत गर्ने गरेको छैन। अन्य साना राजनीतिक दलमा पनि अध्यक्ष तथा पार्टी प्रमुखको एकल निर्णयमा पार्टी चल्ने गरेका छन्। नयाँ पुस्ताले पुरानो पुस्ताका नेतालाई हस्तक्षेप गरेर संस्थागत निर्णय गराउन नसक्नु र विधि पद्धतिभन्दा पनि नेतृत्वले आफू अनुकूल पार्टी चलाउने परिपाटीले लोकतन्त्र झनै कमजोर बन्दै गएको राजनीतिक विश्लेषकको बुझाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेसले 2047 साल यताका भ्रष्टाचार प्रकरणको छानबिन गर्नुपर्ने विषयलाई जोडतोडका साथ उठाएका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसले त छानबिनका लागि मागसहित सदनमा प्रस्ताव नै दर्ता गरेको छ। तर प्रचलित कानूनमा भएको 5 वर्षीय हदम्यादले अनुसन्धानको पाटो त्यति सहज भने देखिँदैन।
नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने।
गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय।
आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन।
छानबिन गर्ने र प्रत्येक यी प्रकरणहरूको छानबिन गर्ने कुरा यो पार्टीको हाम्रो पोजिसन हो। नेपाली कांग्रेस पार्टी यसको लागि पूर्ण रूपमा तयार छ।
सहकारी ठगी प्रकरणमा नेपाली कांग्रेसले उच्च स्तरीय आयोग गठनको माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 साल यता भएका भ्रष्टाचारको अनुसन्धान गर्न माग गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग माग गर्न नपाउँदै कांग्रेसले काउन्टर जवाब दिँदै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै 2047 साल यताका भ्रष्टाचारका अनुसन्धान गर्न संसदमा माग गर्यो। के कांग्रेसले दर्ता गरेको सार्वजनिक महत्त्वको प्रस्ताव सरह 2047 साल यताका भ्रष्टाचारका फाइलहरू अनुसन्धान गर्न सम्भव छ? आउनुहोस् हाम्रा विद्यमान प्रचलित भ्रष्टाचार निवारण ऐन लगायतका ऐनहरूको विश्लेषण गर्दै यसको सम्भावना केलाउँ। 2047 साल यता भएका भ्रष्टाचारहरूको छानबिनको विषयलाई दलहरूले प्रतिष्ठाको विषय बनाए, तर दलहरूले जसरी छानबिनको विषय उठाएका छन्, हामीसँग 3 दशक अघि अर्थात् 2047 साल यताका भ्रष्टाचार अनुसन्धान गर्न सकिने स्पष्ट कानुन नै छैन।
भ्रष्टाचार निवारण ऐन 2017 अनुसार भ्रष्टाचारको कसुरमा विभागीय कारबाही समाप्त भएको मितिले 6 महिना र विभागीय कारबाही नभएकोमा अनुसन्धानको कारबाही सुरु भएको 2 वर्षभित्र मुद्दा दर्ता हुनुपर्ने व्यवस्था छ। एकपटक भ्रष्टाचार निवारण ऐन 2017 को परिच्छेद 5 को दफा 24 को उपदफा कमा उल्लेख हदम्याद सम्बन्धी व्यवस्था हेर्नुहोस्। त्यस्तै 2079 सम्मको संशोधन सहितको भ्रष्टाचार निवारण ऐन 2059ले 2017 को ऐन खारेज गरेको छ र भ्रष्टाचार निवारण ऐन 2059मा हदम्याद कायम गरिएको छैन। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा हदम्यादको व्यवस्था गरेको छ। संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुर भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था राखिएको छ। विधेयकमा भ्रष्टाचार र आर्थिक हिनामिनालाई फरक छुट्याउने अनौठो प्रावधान राखिएको छ। भ्रष्टाचार गर्ने ठुलालाई 5 वर्षे हदम्याद लाग्ने, तर सरकारी सम्पत्ति हिनामिना सम्बन्धी सानातिना भ्रष्टाचारमा हदम्याद नलाग्ने भनेर कानुनलाई अस्पष्ट एवं अमूर्त बनाउन खोजिएको छ। पदमा रहँदा मुद्दा चलाउन नपाइने, पदाधिकारीले अवकाश पाएको 5 वर्षपछि मुद्दा चलाउन नपाइने भए तापनि अन्य सानातिनाको हकमा भने 5 वर्षपछि पनि मुद्दा चलाउन सकिने दोहोरो मापदण्ड विधेयकमा छ। यसले हदम्याद 5 वर्षमा सीमित गरी भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्च रचिरहेको छ। यसर्थ यी र यस्ता ऐनहरूले 2047 यताका भ्रष्टाचारको अनुसन्धानमा कानुनी बाधा खडा गर्ने कानुनविदहरूको भनाइ छ।
भ्रष्टाचार गर्ने मान्छेले 5 वर्षसम्म भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरिसकेपछि ऊ 5 वर्षसम्म चुहो लाएर बस्यो, अनि 6 वर्ष छैटौँ वर्षमा लागेपछि उसले सुरु गर्यो भने अब भ्रष्टाचारमा 5 वर्ष त उन्मुक्ति दिने त त्यो त भएन नि।
भ्रष्टाचारीलाई उन्मुक्ति दिन बनेको विधेयक 2079 चैत 27 गते राष्ट्रिय सभाले पारित गरिसकेको छ। पदबाट अवकाश पाएको वा हटेको 5 वर्षभित्र मुद्दा चलिसक्नुपर्ने प्रावधान भएको सो विधेयक अहिले प्रतिनिधि सभामा वितरण भएर राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा छ। यो विधेयक प्रतिनिधि सभामा पनि पारित भई दुवै सदनका सभामुख र अध्यक्षले प्रमाणित गरी राष्ट्रपतिले प्रमाणीकरण गरेमा 2047 साल यताका कैयौं ठूला भ्रष्टाचारमा संलग्नहरूले उन्मुक्ति पाउनेछन्।
2079 चैत 27 गते प्रतिनिधि सभामा पठाएको छ र प्रतिनिधि सभामा पनि त्यसको सैद्धान्तिक छलफल गरेर दफावार छलफलको लागि अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ र त्यो समितिमा यो विधेयक दफावार छलफल क्रममा रहेको छ।
2047 साल यता भएका भ्रष्टाचारहरूको अनुसन्धानलाई दलहरूले राजनीतिक उचाइ प्राप्तिको विषय बनाएका छन्, तर हाम्रो ऐन कानुनमा स्पष्ट व्यवस्था छैन। भएका व्यवस्थाहरू पनि दोहोरो अर्थ लाग्ने भएकाले स्वार्थ समूहले फाइदा उठाउने छिद्र छ। यसैले 2047 साल यताका भ्रष्टाचार अनुसन्धानका लागि शक्तिशाली आयोग गठन गर्नु पूर्व दलहरूले बलियो कानुन निर्माण गर्नुपर्ने देखिन्छ। अन्यथा छानबिन र अनुसन्धानको विषयलाई राजनीतिक प्रोपोगान्डा भन्दा फरक नपर्ला।
सरकारले सहकारीका समस्या समाधानका लागि तत्काल प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले आवश्यक कानूनको व्यवस्था गरी सहकारीका कारण बचतकर्ताले भोग्नु परेको समस्या समाधानका लागि प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। पछिल्लो समय सहकारीले बचतकर्ताको बचत नै फिर्ता गर्न नसकेको अवस्था छ। अधिकांश सहकारी समस्यामा पर्दा सरकारले अब भने कानून नै बनाएर समस्या समाधान गर्ने बताएको छ। पहिला पनि संयन्त्र बनाउने छलफल गर्ने काम भने भएको थियो, तर त्यसले समस्या मात्र देखाउन खोज्ने र समाधान भने हुन सकेको थिएन। अब भने सामान्य नियमित प्रक्रियाबाट समस्या समाधान हुँदैन भनेर छिटोभन्दा छिटो कानुनी व्यवस्था गर्ने मन्त्री शर्माले बताइन्। सहकारी समस्या हल गर्न कानुन र संरचना फास्ट ट्र्याकबाट ल्याउने सहमति भएको छ।
तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई अदालतका कामकाज समेत हेर्ने गरी काठमाडौँ उपत्यका प्राधिकरणको पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय गरेको छ। त्यसैगरी देशभरका विभिन्न स्थानमा भइरहेको आगलागीको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय भएको छ।
सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका निलम्बित सांसद टोपबहादुर रायमाझीलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अघिल्ला दुई तहका अदालतले गरेको आदेश सदर गर्दै रायमाझीसहित 7 जनालाई थुनामै राख्न आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले थुनामा राख्न दिएको आदेश बदरको माग गर्दै उनीहरूले विभिन्न मितिमा सर्वोच्चमा पुनरावेदन दिएका थिए। यसअघि सो निवेदनमाथि न्यायाधीश कुमार रेग्मीले कैफियत झिकाउने आदेश दिएका थिए। अदालतले एकजनालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ भने दुईजनालाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। जसअनुसार शमशेर मियालाई साधारण तारिखमा रिहा गर्न आदेश दिँदा आङटावा शेर्पा र गोविन्द कुमार चौधरीलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। रायमाझी सहित टेकनारायण पाण्डे, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सागर राई, डाक्टर इन्द्रजित राई, सानु भण्डारीलाई भने थुनामै राख्न आदेश दिएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूमाथि कारबाही गर्ने प्रक्रिया अघि बढाएपछि दलको नेतृत्वमा रहेका शिक्षकहरूले विभिन्न तवरबाट शिक्षा मन्त्रीलाई चेतावनी दिइरहेका छन्। ट्रेड युनियन अधिकारको कुरा उठाएर शिक्षा मन्त्रीलाई खुलेआम चेतावनी दिइरहेका संगठनका पदाधिकारी त दलको झण्डा बोकेका त छन् नै, छाता संगठनका पदाधिकारीहरू नै राजनीतिक दलको केन्द्रीय सदस्य भएर बसेका छन्।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी आबद्ध 14वटा सङ्घ सङ्गठन सक्रिय छन्। ती सङ्गठनमा आबद्ध शिक्षक नेताहरू प्राय कुनै न कुनै दलमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रहेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठ नेता शिक्षकहरूलाई हटाउन अग्रसर भएर लागिरहँदा यी सङ्गठनका पदाधिकारीहरूले ट्रेड युनियन अधिकारलाई देखाएर उल्टो शिक्षा मन्त्रीलाई नै दोषी बनाइरहेका छन्। संविधानले कुनै पनि राजनीतिक दलमा आस्था राख्ने अधिकार शिक्षक तथा कर्मचारीलाई दिएको भन्दै उनीहरू भाषणबाजी गर्दै हिँडिरहेका छन्। तर यी 14 सङ्घ सङ्गठनको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर आफै सक्रिय राजनीतिमा छिन्। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी दिने तुलाधर आफै एमाले केन्द्रीय सदस्य हुन्। उनी 2080 साउन 27मा एमालेमा प्रवेश गरेकी थिइन्। ललितपुर निवासी तुलाधर नेकपा एस स्थापनासँगै वैकल्पिक केन्द्रीय सदस्य बनेकी थिइन्। उनी रामकोट स्थित रत्नराज्य माविमा अध्यापन गराउँदै आइरहेकी छन्। तिनै तुलाधर शिक्षा मन्त्रीले शिक्षकहरूको अधिकारमाथि धावा बोलेको भनेर भाषणबाजी गर्दै हिँडिरहेकी छन्।
हामीले नै प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक व्यवस्थामा शिक्षकहरूमाथि नै भएको जुन एउटा आक्रमण छ, शिक्षकहरूलाई दुःख दिने षड्यन्त्र भइराखेको छ, त्यसको विरुद्धमा लड्नको लागि यो महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ।
राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 ले संघीय, प्रदेश र स्थानीय सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था गरेको छ। यही ऐनमा टेकेर शिक्षा मन्त्रीले शिक्षकलाई कारबाही गर्ने हो भने पहिला महासंघकी अध्यक्षबाटै कारबाहीको सुरुवात गर्नुपर्छ। सक्रिय 14वटा संगठन पनि कुनै न कुनै दल निकट नै रहेका छन्। यी संगठनका पदाधिकारीहरू विद्यालयमा भन्दा पनि धेरै संगठनको कार्यालयमा नै भेटिन्छन्। अनि तिनै शिक्षक नेताहरू नेपालको शिक्षा क्षेत्रमा सुधार गर्नका लागि यी सङ्घ संगठनहरू अत्यावश्यक रहेको दावी गर्छन्।
अब हाम्रो मुख्य एजेन्डा भनेको शैक्षिक विकास हो, समृद्धि हो, शिक्षा क्षेत्रमा अन्वेषण हो, इनोभेसन हो। अब हाम्रो विधानहरू हेर्नुहोस् न तपाईँहरूले, होइन, हामी त त्यो विधानमा चलिसक्यौँ नि त। अब पात्र त हिजो त्यही थियो, तर ऊ रूपान्तरण हुन नपाउने हो र, ऊ चेन्ज हुन नपाउने हो र, होइन। त्यो भएको कारणले गर्दा हिजो हाम्रो पृष्ठभूमि हो, होइन, हामी युद्धको पृष्ठभूमिबाट आएको हो, पक्का हो, होइन। अब त्यो भएको कारणले गर्दाखेरि हिजो युद्धको पृष्ठभूमिबाट आएकै भरमा फेरि यिनीहरू दलमै छन् भन्ने कुरा त भएन नि, आस्था त राख्न पाइयो नि त।
शिक्षा मन्त्रीको निर्णयको विरोधमा सत्तारूढ दलका नेताहरू नै लागि परेका छन्। पूर्व शिक्षा मन्त्री तथा सांसदहरू नै शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ भन्दै वकालत गरिरहेका छन्।
कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति, पेसागत चाहिँ मर्यादाको निम्ति, पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्।
विद्यालयमा नभेटिने तर दलको झण्डा बोकेर शिक्षा क्षेत्र सुधार्ने दाबी गर्दै हिँड्ने यिनै शिक्षक नेताका कारण सामुदायिक विद्यालयको शिक्षा तहस नहस हुँदै गइरहेको छ। ट्रेड युनियन अधिकार 2049लाई आधार मानेर शिक्षा मन्त्रीलाई चेतावनी दिइरहेका यी शिक्षक नेताले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई नजरअन्दाज गरिरहेका छन्। आफ्ना स्वार्थ पूरा गर्न कानुनको धज्जी उडाउन पछि नपर्ने संगठनहरू विद्यालय र विद्यार्थीको मुद्दामा भने चुइक्क बोल्ने गरेका छैनन्।
नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइयो। एमालेको 9 महिने सरकारको नेतृत्व गरेका अधिकारीको कार्यकालमा वृद्ध भत्ता, सामाजिक सुरक्षाका कार्यक्रम, आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान निकै लोकप्रिय थिए, जसका कारण आजको दिनमा पनि उनीप्रति नेपालीहरूले सम्मान तथा श्रद्धा अर्पण गर्ने गरेका छन्। जन्मपछि मृत्यु अवश्य भावी छ। यस लोकमा अजम्बरी जीवन कुनै पनि प्राणीले पाएको छैन, तर कतिपय व्यक्तिहरू आफ्नो कर्मका कारण मृत्यु पर्यन्त चर्चामा रहन्छन्। त्यसै मध्येका एक हुन् नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी। नेपालको वाम तथा प्रजातान्त्रिक आन्दोलनका पहिलो पुस्ताका शिखर पुरुष अधिकारीले नेपालको इतिहासकै स्वच्छ प्रधानमन्त्रीका रूपमा 9 महिने सरकारको नेतृत्व गरेका थिए। सो कार्यकालमा उनले अघि सारेका वृद्ध भत्ता, सामाजिक सुरक्षा कार्यक्रम र आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान निकै लोकप्रिय भएका थिए। त्यसको जस नेकपा एमाले आजको दिनसम्म लिइ नै रहेको छ। उनै अधिकारीको 25औं स्मृति दिवसमा देशभर विभिन्न कार्यक्रमको आयोजना भयो। मनमोहन स्मृति प्रतिष्ठानले ललितपुरमा आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मनमोहन अधिकारी नेतृत्वको सरकारले लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको बताइन्। पूर्व राष्ट्रपति भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको भन्दै अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूको उन्नत स्तरको चेतना, त्याग र अठोटको उपलब्धि भएको बताइन्।
प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठुलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ।
कार्यक्रममा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्वर्गीय मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको बताए। उनले अधिकारी शासन सत्तामा रहँदा मात्र नभई प्रतिकूल अवस्थामा समेत स्थिर रहेको र कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने कुनै पनि अतिवादमा नपरेको उनले स्मरण गरे। कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीले स्वर्गीय अधिकारीको सादगीपूर्ण जीवनीको बारेमा जान्न आवश्यक रहेको उनको धारणा छ।
मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनको भित्रको सादगीपूर्ण जीवन बाँच्ने विवादरहित व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। उहाँ सधैँ सादगीपूर्ण जीवन, पदमा रहँदा होस् वा नरहँदा होस्, हामीले उहाँलाई त्यस हिसाबले चिन्नुपर्छ, बुझ्नुपर्छ। वास्तवमा अहिलेको कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीहरूले मनमोहन अधिकारीको त्यो सादगीपूर्ण जीवनको बारेमा बुझ्नुपर्छ।
स्वर्गीय मनमोहन अधिकारी दक्षिण एसियाकै प्रथम कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका पनि प्रथम अध्यक्षका रूपमा चिनिन्छन्। 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गरेका अधिकारी नेपालको पहिलो मजदुर नेता पनि हुन्। उनको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघातबाट निधन भएको थियो।
सामाजिक सञ्जालमा भएको एउटा भिडियो यति बेला निकै नै भाइरल भएको छ।
जसमा जाजरकोटका गणेशमान सिंह ठकुरीले अस्पतालको आकस्मिक बेडबाट भिडियो बनाउँदै प्रहरीको यातना सहन नसकेर विष सेवन गरेको बताएका छन्। आफूले गृहमन्त्रीको बारेमा फेसबुकमा कमेन्ट गरेकै आधारमा साइबर ब्युरोले पटक पटक बोलाएर जेल हाल्ने धम्की दिएपछि आत्महत्याको प्रयास गरेको उनको क्रन्दन छ।
सत्ताको उन्माद देखाएका गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध सामाजिक सञ्जालमा टिप्पणी गरेकै आधारमा सर्वसाधारणलाई यातना दिने गरेको खुलेको छ। गृहमन्त्री लामिछानेका विषयमा एउटा समाचारमा कमेन्ट गरेको भरमा जाजरकोट कुसे गाउँपालिकाका गणेशमान सिंह ठकुरीलाई प्रहरीले विष सेवन गर्ने गरी यातना दिएको पीडितको दावी छ। प्रहरीले पटक पटक बोलाउने, थर्काउने, तर्साउने र यातना दिने गरेपछि आफूले विष सेवन गरेको उनले अस्पतालको बेडबाट जारी गरेको भिडियोमा भनेका छन्। 10 वर्ष जेल हाल्छु भन्दै प्रहरीले असह्य टर्चर दिएपछि आफूले साइबर ब्युरोको ढोकामै विष सेवन गरेको उनले भिडियोमा बताएका छन्।
अनेकौँ प्रश्न सोध्यो, तँलाई जेल हाल्छु 6-7 वर्ष, गृहमन्त्रीको विरुद्ध बोल्ने, सहकारी ठगेको तँसँग के प्रमाण छ, अनि तँलाई हामीले जेल हाल्छौँ, सामान्य गृहमन्त्रीलाई चिन्छस् भन्यो। साइबर ब्युरोले मलाई हजारौँ प्रश्न सोध्यो र मैले त्यो साइबर ब्युरोको ढोकामै औषधि खान बाध्य भएँ। ढोकामै।
यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रहरीकै गेट अघि विष सेवनपछि अचेत भएका ठकुरीलाई वीर अस्पतालको इमर्जेन्सीमा पुर्याइएको थियो। वीर अस्पतालमा आइसियु उपलब्ध नभएपछि उनलाई थप उपचारका लागि किर्तिपुर स्थित बर्न अस्पतालको आइसियुमा भर्ना गरिएको छ। अहिले उनको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। विष सेवन गरेका व्यक्तिको स्वास्थ्य अवस्था कति बेला खतरनाक हुन्छ भन्न नसकिने भएकोले विशेष निगरानीका साथ उपचार भइरहेको अस्पतालले जनाएको छ।
पोइजनिङ केसमा एक्ज्याक्टली अहिले यो अहिले ठिक छ भनेर एक्ज्याक्टली अहिले चाहिँ भन्न सकिँदैन कि पोइजनिङ केसेसमा हामीले पनि उहाँलाई चाहिँ त्यो मोनिटर गर्दै कन्डिसन्सहरू हेरेर बल्ल भन्न सकिन्छ। आउँदैन त्यसो छैन हिजोभन्दा अब अहिले त उहाँको डाइटहरू पनि ओरल डाइटहरू पनि सुरु भइसकेको छ। अब अरू त्यो पोइजन उहाँको पोइजनिङ केसेसको ड्रग ओभरडोजको चाहिँ एन्टिडोटहरू पाउनुपर्ने चिजहरू पाइराख्नु भएको छ, अरू उपचारहरू पाइराख्नु भएको छ।
जाजरकोटका ठकुरी लोकसेवा आयोगले लिने परीक्षाको तयारी गर्दै काठमाडौँमा बस्दै आएका थिए। प्रहरीले पटक पटक यातना दिएपछि उनले आफन्तलाई समेत यो विषयमा जानकारी गराएका रहेछन्। आफन्तका अनुसार गृहमन्त्री विरुद्ध जथाभावी लेख्ने, अब 10 वर्ष जेल जान्छस् भन्दै प्रहरीले तर्साउने गरेको थियो। माथिको आदेश छ, अब त कुनै पनि हालतमा फुत्कन सक्दैनस् भन्दै साइबर ब्युरोका अधिकारीहरूले पटक पटक यातना दिएको ठकुरीका आफन्तको दावी छ। परिवारका सदस्यका अनुसार प्रहरीले उनलाई सोमबार पनि बोलाएर धम्काएको थियो। मंगलबार बिदा परेकोले बुधबार पुनः बोलाएर अपशब्द बोल्ने, जेल हाल्ने धम्की दिने जस्ता काम गरेको उनका परिवारका सदस्यहरू बताउँछन्।
यो मलाई केसै पनि नदेखाइदिने, एउटा सामान्य केस कसले हाल्यो, किन हाल्यो, यो मान्छे व्यक्तिले हाल्यो, तपाईँले यस्तो गर्नुभयो भनेर नभनेर अनि त अहिले गृहमन्त्री को छ तँलाई थाहा छ भनेर भन्नुभएको थियो। त्यो अघिल्लो दिन केस देखाउनु भएन, यति सामान्य केस भन्नुभयो, दोस्रो दिन त्यो भन्नुभयो। अनि उहाँहरूले त्यहाँबाट तल पठाइदिनु भएको छ, अनि फेरि जा भनेर, अनि फेरि उत्तिखेरै बोलाउनु भयो र पछि धेरै कुराहरू बोल्नुभयो भन्ने कुरा छ। अब उहाँले मलाई सुनाएको र त्यति हो। एउटा शब्द के बोल्नुभयो भने गृहमन्त्री को छ, अब तपाईँसँग यो मिडियामा नबोल्दै नै ठिक होला, अलि रफ शब्द बोलेर उहाँहरूले नै त्यहाँको कुन चाहिँ हो छानबिन गर्ने, मलाई त्यो अब उहाँको नाम थाहा भएन।
ठकुरीका आफन्तले गृहमन्त्रीका विषयमा सामाजिक सञ्जालमा सामान्य कमेन्ट गरेको भरमा यातना दिएको दावी गरे पनि प्रहरीले भने आफूहरूले यस्तो केही नगरेको जिकिर गरेको छ। साइबर ब्युरोले भने आफ्नो बचाउ गर्दै यो विषय गृहमन्त्रीसँग नजोडिएको दावी गरेको छ। तर ठकुरीको आफन्तले प्रहरीले सरासर झुट बोलिरहेको जिकिर गरेका छन्। सोझा बचतकर्ता ठग्ने गृहमन्त्रीका विषयमा कुनै पनि प्रश्न नै गर्न नपाइने यो कस्तो लोकतन्त्र हो भन्दै उनीहरूले प्रश्न गरेका छन्। सहकारी ठगीको विषयलाई लिएर यतिखेर गृहमन्त्री लामिछाने चौतर्फी आलोचित छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसले उनको राजीनामा माग्दै संसदमा हंगामा नै मचाएको थियो।
नेपालीमा एउटा चर्चित उखान छ, जुन जोगी आए पनि कानै चिरेको। स्वास्थ्य मन्त्रालयको पछिल्लो गतिविधि हेर्दा त्यस्तै देखिन्छ।
मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य उपकरण खरिदमा देखिएको सेटिङलाई उपेन्द्र यादवले पनि निरन्तरता दिँदै 7 करोड मात्रै पर्ने स्वास्थ्य उपकरणलाई 12 करोडमा खरिद गर्न लागि खुलेको छ।
विश्व बैंकले दिएको 5 अर्ब ऋण मध्ये 2 अर्ब 42 करोड रकम स्वास्थ्य सम्बन्धी उपकरण खरिदमा लगाएको स्वास्थ्य सेवा विभागले 2080 फागुन 16 गते 5 set 3D digital mammography machine करिब 12 करोडमा खरिद गर्ने गरी टेन्डर आह्वान गरेको थियो। एक महिना अघि प्राइम टेलिभिजनले यो टेन्डर स्वास्थ्य मन्त्रालय र विभागसँगको सेटिङमा स्पेसिफिकेसन लक गरेर मेडिकल सप्लायर सुन्दर भूषालको कम्पनी म्याक्सिम इनकर्पोरेसन ट्रेडर्सले दिने गरी प्रक्रिया अघि बढाएको खबर प्रसारण गरेको थियो। नभन्दै अहिले विभागले भूषालकै कम्पनीलाई टेन्डर दिने गरी प्राविधिक मूल्याङ्कनको नतिजा प्रकाशित गरेको छ। प्राविधिक मूल्याङ्कनमा भूषालको म्याक्सिमलाई मात्रै छनौट गर्दै विभागले 18 वैशाखमा आर्थिक प्रस्तावका लागि बोलाएको छ। एक मात्रै कम्पनी छनौट भएपछि अब उसले सबैभन्दा महँगो रकम कबुल गर्दै टेन्डर पाउने निश्चित छ। त्यसो त विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले गत मङ्सिर अन्तिम साता नै 16 करोडमा 8वटा मेमोग्राफी मेसिन खरिद गर्ने गरी टेन्डर निकालेको थियो। त्यति बेला पनि भूषालकै कम्पनीलाई दिने तयारी थियो, तर भूषालको सेटिङमा निकालिएको टेन्डर आधिकारिक एजेन्टको समस्याका कारण अर्कैले पाउने जोखिम बढेपछि फेरि यसको टेन्डर रद्द गरियो। रद्द गरेर पुनः भूषालकै अनुकूलतामा निकालिएको टेन्डर अहिले उनैले पाउने करिब निश्चित भएको हो। विश्व बैंकको ऋणमा मोज गर्दै तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेतको कार्यकालमा विभागका अधिकांश टेन्डरमा स्पेसिफिकेसन लक्ड गरिएको थियो। तर सत्ता गठबन्धन परिवर्तन हुँदा बस्नेतकै कार्यकालमा खरिद प्रक्रिया टुङ्गिएन। अहिले नयाँ आएका स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि अनियमितता चिर्ने अपेक्षा थियो, तर उनले पनि बस्नेतकै सेटिङलाई निरन्तरता दिएका छन्। यद्यपि यादव भने यो कुरा स्वीकार गर्दैनन्।
खरिदमा इक्विपमेन्ट खरिद अहिले यता म आइकन सुरु भएको छैन, उतै पहिले भइसकेको थियो। त्यो यताको थाप्लोमा राखिदिनु भने अन्याय हुन्छ है। तर खरिद्नु त पर्छ फेरि पनि। यहाँ म आइकन अस्पतालहरूबाट मेसुहरू प्रतिष्ठानबाट यो मेसिन भएन, यो मेसिन किनिदिनु पर्यो, यो दिनु पर्यो, यो दिनु पर्यो भनेको डेली आइरहन्छ, त्यो थाहा छ।
सुन्दर भूषाल मेडिकल वृत्तमा सेटिङ मिलाउन माहिर सप्लायर मानिन्छन्। अहिले विभागले खरिद गर्न लागेको 5 सेट मेमोग्राफी मेसिनलाई बजारमा करिब 7 करोड रुपियाँ मात्रै पर्छ, तर भूषालसँगको मेले महत्वमा 12 करोडमा खरिद गर्ने तयारी गरिएको छ। 2 वर्षअघि वीर अस्पतालमा डाक्टर जागेश्वर गौतम प्रमुख हुँदा उनका व्यावसायिक पार्टनर समेत रहेका भूषालकै कम्पनी म्याक्सिमले 12 करोड 43 लाखको हाई एन्ड क्रिटिकल केयर भेन्टिलेटरको ठेक्का पाएपछि विवादमा तानिएका थिए। त्यति बेला ठेक्का प्रक्रियामा नै सेटिङ भएको प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि राष्ट्रिय सतर्कता केन्द्रसम्म उजुरी परेको थियो। अहिले पनि विभागले खरिद गर्न लागेको 2 अर्बभन्दा बढीको सामग्रीमा मन्त्रीसँगै स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखामा निर्देशक डाक्टर श्रवण कुमार थापा, स्वास्थ्य सेवा विभागको महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा र खरिद प्रमुख सुरेन्द्र चौरसियाको मिले महत्व रहेको बुझिएको छ। उनीहरू अनुकूल खरिद सामग्रीको प्राविधिक स्पेसिफिकेसन बनाउन बायोमेडिकल इन्जिनियर आशिष चौहान र पद्मा मिश्राले साथ दिएका छन्। मेडिकल सप्लायरहरूसँग बार्गेनिङ गर्न भने मन्त्री यादवले उनका छोरा अमरेन्द्र यादवलाई खटाएको मेडिकल वृत्तमा चर्चा छ।
किन्दाखेरि उपयोग हुने खालको किन्नु र त्यहाँनिर अनियमितता भएको छ भने, गलत तरिकाले खरिदेको छ भने या अनावश्यक किनेको छ भने, जस्तो चर्चा परिचर्चा आइरहेको छ, त्यो कुरा गलत हो। त्यस्तो छन् भने त्यसको लागि कानुन अनुसार जानु नै उचित हुन्छ। फेरि पनि किन्न त पर्छ, माग त छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि नियमितता होस्, क्वालिटी होस् र राज्यलाई नोक्सान नगरिकन जाओस्। यहाँको
मेमोग्राफीमा भएको सेटिङबारे बुझ्न भूषालसँग सम्पर्क गर्न खोज्दा उनीसँग सम्पर्क भने हुन सकेन। त्यसैगरी विभागले haematology analyser, endoscopy, USG, infertility care and ICSI र EN सर्जरीको प्राविधिक मूल्याङ्कनमा पनि स्पेसिफिकेसन लक गरेर पहिले निश्चित भइसकेको कम्पनीलाई नै ठेक्का दिने गरी प्राविधिक मूल्याङ्कनको नतिजा प्रकाशित भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको 16औं पञ्चवर्षीय योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन गर्दै प्रधानमन्त्रीले कृषिको व्यावसायिकीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा 16औं योजना केन्द्रित हुने बताएका हुन्। पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकताका साथ लाग्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्रीले पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउनका लागि सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्नेमा जोड दिए।
त्यसैगरी भौतिक पूर्वाधारको न्यून गुणस्तर, न्यून पुँजीगत स्रोत तथा कमजोर खर्च क्षमता, बढ्दो भ्रष्टाचार, छरिएका र दोहोरोपन सामाजिक सुरक्षाका कार्यक्रम, सामाजिक न्याय र शीघ्र न्याय निरूपण, विकासशील मुलुकमा स्तरोन्नति पश्चातको व्यवस्थापन र दिगो विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन जस्ता चुनौतीहरूलाई आगामी योजनाबाट हामीले सम्बोधन गर्नै पर्ने अवस्था छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रलाई विश्वासमा लिएर सरकार अघि बढ्नुपर्नेमा जोड दिए। बैठकमा बोल्दै उनले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिका साथ सरकार अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। जलविद्युत र पर्यटन क्षेत्रले विकासबाट मुलुकमा महत्त्वपूर्ण टेवा मिल्ने भन्दै उक्त क्षेत्रमा सरकारले पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने उनको भनाइ छ।
जलविद्युतको क्षेत्रमा पनि हामीले पुरै ध्यान केन्द्रित गरेर लाग्न सक्ने हो भने, त्यसको निम्ति पनि राम्रो अध्ययन गर्न स्थिति बन्ने हो भने देशको विकासले फड्को मार्ने थियो।
त्यस्तै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले परम्परागत ढङ्गले नभई परिवर्तित अवस्थालाई मध्यनजर गर्दै योजनालाई अन्तिम रूप दिनुपर्ने सुझाव दिए।
हामी किन पछि पर्यौँ? हामीसँग दुनियाँको बेहतरिन फर्टाइल ल्यान्ड छ, त्यत्रो सम्भावना भएको टुरिज्म छ, त्यत्रो चाहिँ के छ भन्दाखेरि वाटर हाइड्रो रिसोर्सेस छ, हामीसँग त्यत्रो ओपन बोर्डरको बेनिफिट छ, त्यत्रो मेहनत गर्ने मान्छेहरू छ, तर पनि हामी लिस्ट डेभलप कन्ट्रीको पनि तल्लो पुच्छरमा झुन्डिन पुगेका किन हो?
त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले आयोगको पुनः संरचना गरेर कानुनी रूपमा थप सबल बनाएर जानुपर्ने धारणा राखे।
पूर्वाधारहरूको निर्माण पनि यो माग अनुसारको हुन सकेको छैन, क्वालिटीका पनि कन्सर्न छन्। त्यसै गरी भरपर्दो सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा अलि न्यूनता छ।
कार्यक्रममा विभिन्न दलका नेता, सांसद र सरकारवालाहरूलाई 16औं योजनाका विषयमा छलफल गर्न बोलाइएको थियो।
नेपालको समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित हिमालय हाइड्रो एक्सपो 2024 सुरु भएको छ। काठमाडौँमा सुरु भएको एक्सपोको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। कार्यक्रममा पौडेलले नेपालको आर्थिक समृद्धिका लागि सरकारले मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई लिएर यसलाई विशेष प्राथमिकता दिँदै आएको बताए। नेपालको आर्थिक समृद्धिका लागि सरकारले मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई लिएर विशेष प्राथमिकता दिँदै आएको उल्लेख गर्दै कुनै बेला ऊर्जा सङ्कट भोगेको नेपालमा अहिले ऊर्जा उत्पादन बढेको बताए। सरकारले बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको र विक्रमसम्म 2085 भित्र 15,000 मेगावट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको सन्दर्भ उल्लेख गर्दै उनले यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी रहेको बताए।
मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरणको आवश्यकता छ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले तथ्य तथ्याङ्कमा आधारित रहेर आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको रोडम्याप एक्सन प्लान तयार गरेको उल्लेख गरे। उनले संसदमा रहेको विद्युत सम्बन्धी विधेयक चाँडै पारित हुने पनि बताए।
यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ।
देशको विकास र समृद्धिको लागि जलविद्युतको क्षेत्र निकै नै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इन्पान र expo and event management services प्रालीले Himalayan hydro expo आयोजना गरेको हो। एक्सपोमा 100 भन्दा धेरै स्वदेशी तथा विदेशी कम्पनीका स्टल रहेका छन्। नेपालले वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदानमा 5 खेलको T20 series खेल्दैछ। विश्वकप अघि यो सिरिज नेपालका लागि स्तर मापन गर्ने अवसर बन्नेछ। सिरिजका लागि दुवै टोलीले टिमको घोषणा गरिसकेका छन्। नेपाल क्रिकेट संघ क्यानले आज 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ।
नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्य टोलीको घोषणा गरेको छ। नेपाली टिममा कप्तान रोहित कुमार पौडेल, विकेट किपर आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन कुमार झा, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक कुमार यादव र आकाश चन्द रहेका छन्। आरिफ शेख र आकाश चन्दले पुनरागमन गरेका हुन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने 5 T20 श्रृङ्खलाको पहिलो खेल शनिबार हुनेछ। दोस्रो खेल आइतबार हुनेछ। त्यस्तै तेस्रो खेल वैशाख 16 गते हुनेछ। चौथो खेल वैशाख 20 र अन्तिम खेल वैशाख 22 गते हुनेछ। सम्पूर्ण खेल 12:15 बजेबाट सुरु हुनेछ। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्न लागेको हो। उक्त श्रृङ्खला पश्चात नेपाली टोली आइसिसी T20 विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछ। दुई पटकको T20 विश्वकप विजेता टोली वेस्ट इन्डिज बलियो राष्ट्रमध्ये एक हो। वेस्ट इन्डिज आइसिसीको पछिल्लो T20 वरीयतामा 7औं स्थानमा छ। वेस्ट इन्डिजले ए टिम पठाए पनि अधिकांश सिनियर टोलीबाट खेलिसकेका खेलाडीलाई समावेश गरेको छ। वेस्ट इन्डिज ए टिममा 3 खेलाडी बाहेकका सबै खेलाडी सिनियर टोलीबाट खेलिसकेका छन्। सन् 2012 र सन् 2016 मा विश्वकप जित्दा टोलीमा रहेका आन्द्रे फ्लेचर र जोन्सन चार्ल्सदेखि सिनियर टिमबाट 100 भन्दा धेरै खेल खेलिसकेका रोस्टन चेससम्मलाई वेस्ट इन्डिजले टिममा समावेश गरेको छ। त्यसैले वेस्ट इन्डिजसँग खेल्दा नेपाललाई सिकाइ पनि हुनेछ। वेस्ट इन्डिजसँग पनि नेपालले गत वर्ष एक दिवसीय विश्वकप छनौट खेल खेलेको थियो। उक्त खेलमा नेपाल 101 रनले पराजित भएको थियो। नेपालले जेठ 20 गतेदेखि अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्दैछ। उक्त तयारीका लागि नेपालले वेस्ट इन्डिजसँग घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। नेपालले T20 विश्वकपको समूह चरणमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड र बङ्गलादेशको सामना गर्ने तालिका छ। विश्वकपको तयारी स्वरूप नेपालले पछिल्लो समय नियमित सिरिज खेलिराखेको छ। तर प्रदर्शनमा मन जित्न नसक्दा नेपालले नियमित बलिया राष्ट्रसँग खेल्ने अवसर भने पाउन सकेको छैन। केही दिन अघि ओमनमा भएको एसिसी प्रिमियर कपमा नेपाल सेमी फाइनलमा युएईसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग पराजित हुँदा नेपालले विश्वकप अघि क्रिकेट समर्थकलाई निराश बनाएको थियो। नेपाल प्रिमियर कपमा ब्याटिङ बलिङ प्रशिक्षण गरे पनि सफल हुन सकेको थिएन। उक्त हारबाट आएको निराशालाई चिर्दै विश्वकप अघि आत्मबल बलियो बनाउने अवसर नेपाललाई रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रचण्डको अस्थिर प्रवृत्तिका कारण सरकार सङ्कटमा।
सत्तारूढ दलहरू नै प्रधानमन्त्रीसँग सन्तुष्ट, नयाँ सरकार बनाउने विषयमा कांग्रेससँग गोप्य छलफल गर्दै एमाले।
राजनीतिक दलका नेतृत्वकर्ता निरङ्कुश बन्दै नीतिगत आलोचना गर्नेलाई पार्टीमै निषेध। अध्यक्ष ओलीको पेलानका कारण एमाले छोड्नुपर्ने बाध्यतामा भीम रावल।
सरकारी शिक्षकहरू नै दलको केन्द्रीय सदस्य रहेको खुलासा। शिक्षक महासंघको अध्यक्ष कमला तुलाधर एमालेको सक्रिय राजनीतिमा, शिक्षा मन्त्रीको निर्णय नमान्ने धम्की।
बुर्किना फासोमा सेनाद्वारा 223 नागरिकलाई मृत्युदण्ड दिएको अधिकार समूहको दावी। 56 जना बालबालिका रहेको घटनाले विश्व समुदाय स्तब्ध।
र वेस्ट इन्डिज ए विरुद्धको T20 सिरिजका लागि 16 सदस्यीय नेपाली टिम घोषणा। पहिलो खेल वैशाख 15 गते। विश्वकपका लागि गल्ती सुधार गर्ने अवसर।
प्राइम समाचार अहिलेलाई सकियो।
त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।